राजेन्द्र खड्कीले मुक्काले राँगा ढालेको हो कि होइन, स्पष्ट रूपमा भनिदिनु पर्यो।
होइन, भाइले देखेछ कि छैन?
मैले त देखेको छुइनँ।
छैन होइन?
हो।
कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु। होइन,
भनेपछि टार्जनको अगाडि राजेन्द्र खड्कीले राँगा ढाल्यो भने
कोहीले देखेको छैन। यहाँ म कुरा गर्छु, उहाँकै समकालीन साथी होइन हेटौँडाको, अब यहाँ ऊ बाबुराजा भनेर चिन्छ, यहाँ भन्दा होला त्यहाँको है भुसिया त्यो के हो भटुवा थियो होइन, घन्टाको डन भने है।
होइन, डन हो उहाँको हेटौँडाको।
अब होइन भन्दाखेरि त अब त्यो कुरा सबै त्यो गर्नु परिहाल्यो होइन।
भनेपछि त उहाँले सपनामा ढाल्नुभयो कि क्या हो?
होइन उसले मारे
सपनामा पो देख्नुभयो कि क्या हो त्यस्तो ढालेको?
सपनामा ढाले होला, त्यो ढालेको चाहिँ नि यो गरे होला होइन। तर अब भाइ त्यो यो गर्दाखेरि त होइन, यो यसो गर्दाखेरि के मतलब होइन के हो कि दिनु भने राम्रोसित दिउँ, नभए चाहिँ यो गर्न नगरौँ होइन।
हुन्छ दाइ, दाइले जस्तो भन्नुभयो कार्यक्रममा।
होइन
होइन यसो यसो यो उङ्ली यसो यसो गर्दाखेरि
होइन, उहाँ पछाडिबाट नभन्नु भन्दैछन् साथीहरूले।
अनि
राजेन्द्र दाईको डर छ नि त दाई एक किसिममा, त्यही त्यो पनि होला।
होइन डर भने मैले रियालिटी कुरा गरेँ है। किनभने चाहिँ त्यहाँ आगो लगाउने त्यत्तिकै त्यो आगो लगाउने भित्र चाहिँ नि बोरा सोरा कुचेर यहाँ कुचेर टाउकोमा चाहिँ नि कहिले चाहिँ नि त्यो घी लगाएर टाउकोमा चाहिँ त्यो बाँध्छ, त्यो फेरि त्यहाँ टाउकोमा पनि बोरा सोरा हालेर साट्ट चाहिँ यहाँ बाँधेर त्यो गरिरहेको छ। अनि अझ उसले के धाक देखाउँछ, रङशालाको बिचोबिच फुटबल खेल्ने ग्राउन्डमा कभर हलमा चाहिँ नि यसो यसो हा हु हा गर्दाखेरि त्यो गर्दाखेरि वान वान्टी बल्यो, उमेश ए उमेश ए आगो निभाऊ निभाऊ भनेर निभायो। अब यो भन्नु कि त्यो बिचमा चाहिँ त्यो काँटा साँटा छोड त्यो देखाउने त्यो छोड्यो भने त्यसलाई फेल गर्छ होइन। त्यो गर्यो। अनि फेरि हामी नागे यिनीहरू चाहिँ नि नागेर यिनीहरू दाइ हाते बेजत छैन बेज दाइ ठिक छैन म किन नाच्दैन नदेखाए पनि त्यो हुन्छ काँटा पुरै देखाउँ अब यति सहनु त्यसले त्यहाँ बिचमै निभाइदिएको नि। फेरि सबैको जोड जबरजस्तीमा फेरि काँटा देखायो त्यसले है, काँटा देखाएर आखिर त्यसले लियो। त्यहीँको त्यहीँ ठाउँको ठाउँमै मान्छेहरूले के भन्छ त्यो कुन बेलको थाहा भएन, एकैचोटि यहाँ के भन्छ 3 डन कि कति डनको त्यो बेल्ट दिएको थिएँ।
यति सबै घरेर पोल खोलिरहेर तपाईँलाई राजेन्द्र खड्कीदेखि डर लाग्दैन दाई? राजेन्द्र खड्कीदेखि डर लाग्दैन तपाईँलाई? उहाँ त एक पञ्च हानेर राँगा ढाल्ने मान्छे, भोलि तपाईँलाई पनि के बोलिस् भनेर एक हानेर फेरि सुताइदिने हुनु कि उहाँले त।
होइन अघि नै भनेको छु होइन, त्यो हामीहरूकै बाटो चाहिँ नि त्यो बाटो हो होइन। अहिले जो कोही पनि उसको पैसा फसिरहेको या चाहिँ नि पैसा खाएको मान्छेलाई कोही पनि उसँग कोही डराउनु पर्दैन। ऊ बकम फुसे ऊ भडुवा होइन। अहिले भने नि जयकिशन बस्नेत लगायो हाम्रो चाहिँ नि प्रड्युसर डिस्ट्रिब्युटर गोपाल कायस्थ होइन। अनि यहाँ विष्णु भाइ हुनुहुन्थ्यो उता सल्यानको चाहिँ नि होइन, उसको पनि पैसा खाइदिएर
राजेन्द्र खड्कीले त्यत्रो पैसा खानुभएको छ अरूको।
हरि विष्ट भन्ने भाइ उसले पनि त्यहाँ लकटी लकटी गरेको थियो, उसले भेट्यो भने चाहिँ यो गर्छु भनेर। अर्को कुरै छोडौँ भने सुशील साई भन्ने हाम्रै सिनियर फाइटर हो उहाँ डोजोको पनि होइन। उहाँ शुद्धलाई चाहिँ नछोडेको, उहाँ शुद्धको पैसा खाइदियो, उहाँ शुद्धको त्यो गर्दै अझ भन्छ है उहाँले हानेको यहाँ हानेको होइन।
होइन, राजेन्द्र दाईले त मैले दुनियाँलाई हिरो बनाएँ, फाइटर बनाएँ भन्नुहुन्छ, उहाँ अरूको पैसा खानुहुन्छ दाइ उहाँले।
अनि अब पैसा खाए होइन हो होइन। अब अरूहरू पनि अब मैले बोलेँ, म अहिले आएर बोल्न आयो, अरूहरू पनि साथीभाइले बोल्न आउँछ होइन। नभए चाहिँ मै ल्याइदिन्छु साथीभाइ को को ल्याउनु पर्छ होइन। अब अघि भने नि राँगा ढालेको भने
राँगा त ढालेको भनेर फेमस हुनुहुन्छ नि त उहाँ त।
घन्टा मैले भने नि घन्टा
राँगा ढालेको होइन राजेन्द्र खड्कीले?
होइन
के भन्दै हुनुहुन्छ तपाईँ अहिले?
देखेछ देखेछ कोही कोही मान्छेले देखेछ त्यो ढाल्यो भनेर हुन्छ।
उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ। होइन, उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ, विश्व चर्चित हुनुहुन्छ उहाँ, एक हातले राँगा ढालेको भनेर।
तिनीहरूकै विश्व चर्चित राँगा ढाल्ने तिनीहरूकै आफन्तै मान्छेहरूले त्यो भन्ने छ। राँगा ढाल्ने कसरी ढाल्ने?
एक पञ्च हान्ने भुक्लुक्कै अरे।
राँगा भनेको उभिरहनु पऱ्यो होइन त, ढाल्ने भनेको मान्छे है उभिरहनु पऱ्यो होइन त। अब यो प्रसङ्ग म भन्छु हो, राँगा त ढाल्यो भने अहिले मेरै घरको तल है जुन रामघाट यो कङ्केश्वरी यहाँ चाहिँ नि दिनभरिमा चाहिँ नि 100 200 होइन, त्यहाँ वर्षाला छ राँगा ढाल्ने होइन, तिनीहरू उनीहरूकै खड्गी समाजकै हो, खड्गी नै हो, शाही खड्गी होइन, उनीहरूले भनेको हो। हामीहरूले चाहिँ नि अघिसम्म पनि एकजना दाइलाई चाहिँ मैले लिएर आएको थिएँ, अघिसम्म एकजना दाइले पनि कुरा गरेँ। हामीले अहिलेसम्म यत्रो बाउ बाजे बराजुदेखि त्यहाँ हामी काम यसो काटमार गरेर होइन त्यो मासु बेच्ने होइन, उनीहरूले अहिलेसम्म पनि त्यो गर्छ। हामीले चाहिँ नि यो ढाल्ने साल्ने भनेको त्यो ढाल्न पनि एकदम गाह्रो, ढाल्न पनि कस्तो भने खुट्टा चारैवटा खुट्टा बाँध्ने होइन, चारैवटा खुट्टा बाँधेर होइन त्यो तल आएर त्यहाँदेखि त्यो पाले होइन, पा भनेको बन्चोरो, पहिले पहिला बन्चोरोले हान्ने अरे यहाँ खप्परमा है। अब बन्चोरोले हान्ने यसो भने अनि अहिले आएर घनले हान्ने यसो भन्छ होइन। अब त्यो हान्ने होला यसो गरेर, अब त्यो त कराटे सराटे यहाँ उहाँ होइन, म कराटेको बारेमा पनि आउँछु है एकछिन। अनि कराटे सराटे खेलेको मान्छेले त्यो मुक्का सुक्कामा हान्यो होला, त्यो कलिलो के कलिलो राँगा पाटो साँडो त्यो हान्यो होला।
राँगाको पाठो सानो बच्चो
अझ त्यसलाई हान्नु पनि एकदम होइन त्यो पा नै युज गर्नुपर्छ अरे के। अब त्यसरी कसरी हान्ने थाहा भएन अरे। अब अर्को कुरा छोडौँ न, मलाई यही बोल्नु एकछिन बोल्नु, एकछिन बोल्नु, म स्पष्ट गराउँछु।
होइन, एउटा दर्शकलाई यो कुरा स्पष्ट बनाइदिनु पर्यो क्या तपाईँले।
अब म स्पष्ट
राजेन्द्र खड्कीले मुक्काले राँगा ढालेको हो कि होइन स्पष्ट रूपमा भनिदिनु पर्यो।
होइन, भाइले देखेछ कि छैन?
मैले त देखेको छुइनँ।
छैन होइन, कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन।
हो भनेपछि टार्जनको अगाडि राजेन्द्र खड्कीले राँगा ढाल्यो भने
कोहीले देखेको छैन। यहाँ म कुरा गर्छु, उहाँकै समकालीन साथी होइन हेटौँडाको, अब यहाँ ऊ बाबुराजा भनेर चिन्छ, यहाँ भन्दा होला त्यहाँको है भुसिया त्यो के हो भटुवा चाहिँ होइन घन्टाको डन भने है।
होइन, डन हो उहाँको हेटौँडाको।
अब होइन भन्दाखेरि त अब त्यो कुरा सबै त्यो गर्नु परिहाल्यो होइन। होइन सुन्नु न, किन त्यो रोक्ने भने चाहिँ म के बोल्दैन
ठिक छ।
होइन होइन, जाओस् न दाइ, आज जनताले खुलस्त हुनु पऱ्यो राँगा ढालेको हो कि होइन।
होइन। अन्त अब त्यही त भन्दैछु नि, अब राँगाहरू न भाइले देखेछ न कसैले देखेछ न कोही कसैले। अहिले उसले सिडिओ साथ हाले, सिडिओको अगाडि त्यहाँ हेटौँडाको सिडिओको अगाडि यसो बनाएको कि यतिको क्यामेरा हुनु पऱ्यो नि त। पहिले पहिले त अब त्यो टाइममा क्यामेरा छैन, यो छैन भने ऊ ब्रुसलीको फ्यान भन्छ। अब ब्रुसलीको होइन, ब्रुसलीको यसो हुँदाखेरि पहिले पहिले ब्रुसलीको यसो भन्दा क्यामेरा स्यामेरा त थियो नि त, भिडियो मुभी थियो, यसो थियो होइन त्यो जमानामा होइन। सिडिओहरू आउँदाखेरि त क्यामेरा स्यामेरा खिचेर राख्नु नि, खोइ त प्रुफ। अब अघि भने नि त्यसकै समकालीन लङ्गोटी यार भन्छ नि, लङ्गोटी के कट्टु नलाग्ने नलाउँदाखेरि साथी श्याम, अनि श्याम राई भयो, अनि अर्को सुदर्शन होइन, उनीहरूले पनि भने अहिलेसम्म खोइ हामीले पनि देखेको छैन भन्छ। त्यहीँकै घर नजिकैको मान्छे अब हो, उसले चाहिँ अब होइन काट होइन उसले मार
भनेपछि त उहाँले सपनामा ढाल्नुभयो कि क्या हो? सपनामा पो देख्नुभयो कि क्या हो त्यस्तो ढालेको?
सपनामा ढाले होला, त्यो ढालेको चाहिँ नि यो गरे होला होइन। तर अब भाइ त्यो यो गर्दाखेरि त होइन, यो यसो गर्दाखेरि के मतलब होइन के हो कि दिनु भने राम्रोसित दिउँ, नभए चाहिँ यो गर्न नगरौँ होइन।
हुन्छ दाइले जस्तो भनौँ न कार्यक्रममा।
होइन ल,
होइन यसो यसो यो उङ्ली यसो यसो गरेर
होइन उहाँ पछाडिबाट नभन्नु भन्दैछन् साथीहरूले।
अनि
राजेन्द्र दाईको डर छ नि त दाई एक किसिममा, त्यही त्यो पनि होला।
होइन डर भने मैले रियालिटी कुरा गरेँ है
ओके ओके।
होइन।
जस्तो दाइले कार्यक्रममा धेरैचोटि हाम्रो जय दाईको नाम लिनुभयो होइन, हाम्रो टार्जन दाईको एउटा जय दाई चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन होइन अब होइन होइन अब भनौँ न यो होइन, यो कुरा म खुलस्त गर्छु हो, यो कुरा इन गर्छु अनि म अर्को आउँछु।
यो कुरा इन्ड गर्नु
अब जस्तै उसले चाहिँ गर्यो, मैले पनि देखेन, हामी पनि त्यत्रो नि अब डन सन भन्ने यो गर्छ होइन।
हजुर। हजुर, ओके।
अब अस्ति भर्खर पनि यहाँ डोजोको साथीभाइहरूसँग कुरा गरेँ, मैले त ऊ कुन बेल्ट भनेर अहिलेसम्म थाहा छैन है होइन, कराटे के किसिमको यहाँ उहाँ भन्ने होला होला, त्यो मलाई अब पहिलादेखि रेस्पेक्ट गरेर ल ठिक के त्यसमा भित्रसम्म किन जाने भनेर त्यो गरेँ होइन।
हजुर,
अस्ति चाहिँ नि ए आगो लगाएर यहाँ दिइरहेको थियो नि त है, त्यो आगो लगाएर दिँदाखेरि यो गरेर क्या हाम्रै मिहिनेत हो है होइन भाइ। किनभने चाहिँ त्यहाँ आगो लगाउने त्यत्तिकै त्यो आगो लगाउने भित्र चाहिँ नि बोरा सोरा कुचेर यहाँ कुचेर टाउकोमा चाहिँ नि कहिले चाहिँ नि त्यो घी लगाएर टाउकोमा चाहिँ त्यो बाँध्छ, त्यो फेरि त्यहाँ टाउकोमा पनि बोरा सोरा हालेर साट्ट चाहिँ यहाँ बाँधेर त्यो गरिरहेको छ। अनि अझ उसले के धाक देखाउँछ, रङशालाको बिचोबिच फुटबल खेल्ने ग्राउन्डमा त्यहाँ चाहिँ देखाउँथ्यो अरे के। त्यहाँ भए चाहिँ वार वाटे जरेर खत्तम हुन्थ्यो, त्यहाँ हावा चल्थ्यो नि है। हाम्रो बुद्धि लगाएर दाइ त्यहाँ नगरौँ, कभर हलमा गरौँ भनेर मैले त होइन उमेशहरू यिनीहरू चाहिँ नि होइन सान्डाहरू यिनीहरूलाई चाहिँ नि त्यो भने त्यो टाइममा। अनि कभर हलमा गर्दाखेरि पनि ल एउटा हुने अब त्यसले काट्यो त्यो के यो 3 डन कि कति डनको त्यो पदवी त्यो गरेको थियो नि होइन। आखिर त्यो मलाई चाहिँ त्यो घिमा आगो लगाउने त्यो मलाई त्यसको बारेमा होइन स्पोर्ट्स काउन्सिलमा के कसो मलाई के पनि थाहा छैन। त्यो एकदम मेरो विचारमा त्यो घिमा आगो लाउनै हुँदैन होइन, त्यसले आगो लगाएर त्यो गर्यो। अनि अर्को कुरा त्यो काँटा देखाउँदाखेरि डान्समा पनि भनौँ, डान्स रियालिटी यसमा पनि डान्स गर्दा गर्दै चाहिँ नि ए कोही कसैले यसो त्यो गर्यो भने बिचमा त्यो डान्स छोड्यो भने कम्पिटिसनमा त्यो हार्छ कि हार्दैन? हार्छ होइन।
हार्छ, ओके।
त्यो भने आगो लगाउँदाखेरि यो गर्दाखेरि त्यो बोराभित्र होइन भिजेको यसो सबै चाहिँ बोरा सोरा त्यहाँ गराएर त्यो गरेर घि लगाएर यसो गरेर अनि भने नि अघि रङशालाको चाहिँ नि त्यो फुटबल ग्राउन्डमा दिने भने अझ हामीहरूको चाहिँ नि उमेशहरूले दाइ त्यहाँ हावा चल्छ, हावा चल्यो भने त्यो हावा त्यहाँ त्यो गरे भए त्यो ढुसटु नै हुन्थ्यो।
जलन
कभर हलमै चाहिँ नि यसो यसो हा हु हा गर्दाखेरि त्यो गर्दाखेरि वान वान्टी बल्यो, उमेश ए उमेश ए ए आगो निभाऊ निभाऊ भनेर निभायो। अब यो भन्नु कि त्यो बिचमा चाहिँ त्यो काँटा साँटा छोड त्यो देखाउने त्यो छोड्यो भने त्यसलाई फेल गर्छ होइन। त्यो गर्यो। अनि फेरि हामी नागे यिनीहरू चाहिँ नि नागेर यिनीहरू दाइ थें बेजर थेन बेजर दाइ झि थेना म के नाच्दैन नदेखाए पनि त्यो हुन्छ काँटा पुरै देखाउँ अब एकछिन सहनु त्यसले त्यहाँ बिचमै निभाइदिएको नि। फेरि सबैको जोड जबरमा फेरि काँटा देखायो त्यसले है, काँटा देखाएर आखिर त्यसले लियो। त्यहीँको त्यहीँ ठाउँको ठाउँमै मान्छेहरूले के भन्छ त्यो कुन बेलको थाहा भएन, एकैचोटि यहाँ के भन्छ 3 डन कि कति डनको त्यो बेल्ट दिएको थिएँ कि तिनीहरूमा चाहिँ नि 4 डन कि 3 डन त्यो छोडिदियो होइन, मलाई त्यो होइन। अनि त्यहाँको त्यहीँ त्यो उनीहरूकै चाहिँ डोजोकै त्यहाँको होइन जगत गुरुको चेलाहरूले यिनीहरूले चाहिँ नि त्यहाँको त्यहीँ के कुन कहाँ न के ग्रिन बेल्ट थाहा छ न येलो बेल्ट थाहा छ न ब्राउन बेल्टै थाहा छ, कुन बेल्ट थाहा छैन।
हजुर।
एकैचोटि त्यो दियो। हाम्रो पनि त्यसमा एकदम त्यो सराहनीय खेदै छ होइन। त्यो टाइममा जगत गुरुले के कसो दियो होइन कि चाहिँ त्यो दिने हो भने मानवताको हिसाबले के मानवता के समथिङ हिसाबले दिने हो होइन, यसो यसो दियो, यसमा हामी घोर यसमा चाहिँ नि निन्दा छ भनेर त्यो टाइममा पनि भने होइन। त्यसरी त्यो गर्ने मान्छे बोलेको पनि होला नि त्यो, ए यो मैले यहाँ दिँदा कि यस्तो उस्तो होइन, त्यो बाहिर त्यसले दिएको भने त्यहीँ झुट्टु जल्थ्यो, राजेन्द्र खड्गी भनेर एउटा पोस्टर मात्र हुन्थ्यो होइन।
ठिक छ दाइ, राजेन्द्र खड्कीको बारेमा धेरै कुरा आइसकेको छ दाइ होइन। अब तपाईँले कार्यक्रमभरि नै जय दाईको नाम लिइरहनु भएको छ, उहाँ चाहिँ कस्तो व्यक्ति हो तपाईँको एउटा टार्जनको आँखामा चाहिँ? ल ठ्याक्कै
अब
जय किशन बस्नेत। हजुर
होइन जे भाइ पनि एक ठिकै हो, त्यो मान्छे चाहिँ नि अहिले फिल्ममा यसोमा अहिले चाहिँ के रार सार बाँध्नेमादेखि लिएर फिल्म चाहिँ नि उसले नै पाइरहेछ है, अहिले राम्रै गरेछ, राम्रो भइरहेछ उसको होइन।
हजुर
तर यो के भने त्यो अरू मेरो मात्र होइन सबैको चाहिँ नि अडियन्सहरू चाहने उसको पनि एकदम फ्रेन्डहरू धेरै छन्, उनीहरूको पनि चाहना के भने चाहिँ नि त्यो खाएर यसोमा चाहिँ झ्यापको सुमा नबोल्ने भन्छ होइन, त्यो चाहिँ नगरे त्यो एउटा गरे उसको चाहिँ माइनस पोइन्ट त्यही हो।
हजुर।
अरू जे हो जसो अर्कोमा चाहिँ नि उसको चाहिँ भाइको चाहिँ नि एकदम
उहाँले त नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै फिल्म बनाउने चाहिँ जय किशन बस्नेत भन्छ नि।
होइन फिल्म बनाउने भन्दा पनि फिल्म खेल्नेमा चाहिँ ऊ हो होइन, जुन भाइ त्यही पनि गरिरहेको छ अहिले यस्तो ठाउँमा चाहिँ नि लकडाउनको टाइममा पनि उसले गरिरहेको एकदम राम्रो होइन, गर्नुपर्छ। तर बेला बखतमा ऊ पनि कहिलेकाहीँ रानी खरी पारै निकाल्छ है।
कस्तो जस्तो जस्तो
अब ऊ रानी खरी आफैले भन्छ भाइ, उसले अस्ति पनि मैले एउटा हेरेको यो खाएर यसो बोलेर भने हो, म पनि भन्छु खाएर चाहिँ नबोलिदिनु होला, राम्रोसित हो, सबैको मेरो मात्र होइन सबै अडियन्सहरूको होइन चाहना हो, भाइको भविष्य एकदम राम्रो छ।
जयकिशन बस्नेतको।
अब जयकिशन बस्नेतको त्यही हो।